लोकल।
पहाडको लोकल भाले, रातो भाले। Please do subscribe, do like. ल, अनि मजाले धेरै बेर पकाउने हो, गाल्ने हो यसलाई चाहिँ। म चाहिँ हाने साथीहरू।
बिरालोलाई।
सबैलाई त्यो चामल मासु राखेको छ राखेको।
ल ठिक। हेलो हेलो, welcome छ गाइज साथीहरू मेरो भ्लगमा तपाईँहरूलाई। आज चाहिँ हामी पहाडको लोकल भाले, रातो भाले, पहाडमा हाम्रो आफ्नै तरिकाले कसरी बनाइन्छ त्यो बनाएर म देखाउँछु तपाईँहरूलाई। सुरुमा चाहिँ हाम्रो यो खुट्टा होइन बाबा,
खुट्टाको छाला फाल्नुपर्छ।
सुरुमा खुट्टाको छाला फाल्नुपर्छ भन्नुहुन्छ बाबाले।
त्यसलाई
डराउनु बाबा, फेरि डराउनु, एकचोटि डराउनुपर्छ।
एकदम पाङ्ग्रै भएछ केटा, के पो यो के डढ्नु बाहिर फाल्नुपर्छ।
आगोमा बनाउनुको कारण चाहिँ साथीहरू एकदम अलिक टेस्टी हुन्छ भनेर आगोमा बनाएको, नत्र पानी तताएर पानीमा पनि बनाउन सकिन्थ्यो। मैले चाहिँ अलिक टेस्टी हुन्छ भनेर चाहिँ आगोमा बनाऊँ भनेर आगोमा बनाउँदैछौँ। नयाँले मेरो यो भ्लग हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ please do subscribe, do like please. यसलाई चाहिँ म फिनिसिङ भयो भने हेर्छु ल एकचोटि। ठिक छ, भइसकेको हो फिनिसिङ। यसलाई काटकुट बनाउने काम सुरु गर्नु है बाबाले।
मेरो चाहिँ मार्नु नि यसलाई पनि फेरि यो भरे मार्ने मार्ने हो।
फोहोरफार बनाउनु पऱ्यो नि त यसलाई।
अनि तँलाई त मारिपो खुन्ताको मरण आउँछ तँलाई त्यसलाई त मारिपो हुन्छ।
सार्छ कि क्या बाबा?
ल।
टक्क। ल यसरी नै काटकुट बन्ने हो।
यो मसला भन्नु यो डिम्बा के छ?
मासु पनि काटेर पुरा रेडी भइसकेको छ है। अब कुकिङतिर चाहिँ लागेँ साथीहरू। म यहाँ तेल लगाएको छु।
ए हुँदैन त।
यो चाहिँ किटको करे हो।
के?
यो चाहिँ साथीहरू किटको करेमा पकाउनु लागेको, किटको करे भन्छ होइन। यहाँ आगोमा पकाउनु लागेको टक्कसँगले यति टेस्टी स्वादिलो हुन्छ नि साथीहरू आगोमा पाकेको।
ए छोडिदे, ए छोडिदे।
ल यो तेल खारिँदैछ। यो चाहिँ भालेको अन्डा है साथीहरू, पोलेर दामी भयो। फाइनल्ली तेल तातिसकेको छ होइन। म चाहिँ अलिकति मेथी लगाउँदैछु, कति यति लगाइदिउँ होला हुन्छ होला मेथी। ल मेथी तातेपछि प्याज ल झऱ्यो, मेथी भइसक्यो।
प्याज।
ल ल प्याज रातो रातो भएपछि लोकल मासु झ्याप्प लगाउने हो। मासु देखा त भाइ यहाँ। ल
लोकल होइन, एकदम चिज हालियो।
लोकल।
बेसार पनि लगायो।
ओइ के हो बाहिर गर त, ल हल्दी।
अब लाउँ लाउँ। मसला पनि फिनिस एकदम क्लियर बनाइसक्नु भएको छ बाउले, उठाइ पनि
मसला
मसला चाहिँ चन्दन बनाउने भन्नुहुन्छ बाबाले, चन्दनै भयो होला होइन मसला हो बाबा?
सक्नु भएको छ। एकदम क्लियर,
मसिनो पार्नुपर्छ मसला, नलाग्दैन।
यो चाहिँ अहिले पिसेर अहिले लगाएको मसला चाहिँ मजाले लाग्छ नि त।
ताजा एकदम।
त्यो पेस्ट चाहिँ जिरा, धनियाँ, लसुन
लसुन
जिरा र धनियाँ लसुन।
होइन, लसुनको पेस्ट छोप्नुपर्छ ल।
टक्क यति चलाइसकेपछि
ल त हल्का खरियो कि साथीहरू यो होइन, हो हल्का खरिएको छ।
यसलाई हल्का छोपिदिने।
ल अब टक्क यही थरले टक्क मिल्नुपर्छ नि थर, झ्याप्प छोपिदिउँ।
ल
टाँट पऱ्यो भने भित्र धुवा पसेर गनाउँछ।
यो चाहिँ हाम्रो आधुनिक चुलो भन्छ। मतलब अब यहाँबाट आगो लगायो अनि धुवाँ चाहिँ यहाँ माथिबाट हुँदै उता जान्छ, धुवाँ कम्ती हुने भनेर चाहिँ अहिले यो आधुनिक चुलो धेरै जसै चाहिँ यस्तै बनाइन्छ।
बाहिर जान्छ। ट्रेनिङ लिएर बनाएको यो पनि
ट्रेनिङ लिएर भन्ने हुन्छ बाबाले। ऊ त्यो यो ढिस्काना छ नि, यहाँबाट चाहिँ उता जान्छ है साथीहरू। हाम्रो धुवाँ चाहिँ बाहिर जान्छ, बाहिर पास हुन्छ।
धुवा बाहिर जाने।
अनि यो माथिल्लो चुलोमा पनि यसको ज्वालो जान्छ। यो मासतिर चाहिँ खाना पाकिरहेछ यहाँ चाहिँ हो, आथा पोल्यो, खाना पाकिरहेछ। ज्वालो यहाँ जान्छ नि त। यहाँ चाहिँ माम पाकिरहेछ, यहाँ सब्जी पकाउँदैछु साथीहरू म। हाम्रो सब्जीमा चाहिँ मसला लाउने बेला भयो। ल मसला सर लगाइदिन्छु ल। पानी कहाँ छ? आमखोरामा पानी, यहाँ चाहिँ पानी थोरै लाएर यसरी पानी लगाइदिनुपर्छ। अब चलाउनु पऱ्यो। मसला दामी तरिकाले पकाउनु पऱ्यो साथीहरू। अब हाम्रो मासु खरिँदैछ है चटक्क साथीहरू। खरेर मसला पनि मजाले पाकोस्। अलिअलि पानी लगाइदियो। ल हाम्रो पन्यु राख्ने ठाउँ चाहिँ यस्तो हुन्छ, फेरि यसरी राखिन्छ साथीहरू पन्यु। ल यसलाई घप्लक्क छोपिदिउँ। अब मसला मजाले पाकोस्। हाम्रो लोकल टमाटर है साथीहरू, यो चाहिँ सानो खालको। ल यो पनि लाग्यो टमाटर पनि। टमाटर पनि अब यहीँ पाक्छ, डढ्छ कि जस्तो छ अलिकति। आमखोरा यहाँ छ साथीहरू होइन, थोरै पानी लगाइदिउँ, डढ्न सक्छ। ल फेरि यसलाई छोपिदिउँ, छोपेर निकै बेर छोपेर मजाले पकाउनुपर्छ लोकल चाहिँ। ल साथीहरू, हामी चाहिँ यो तामाको गाख्रीमा राखेको पानी पिउँछौँ यस्तो आमखोरामा होइन, आमखोरामा सारेर पिउँछौँ। यो आमखोरामा पानी छ होइन, यहाँ देख्नुहुन्छ यो पानी चाहिँ यसरी पिइन्छ है पहाडमा चाहिँ। यस्तो हो, एकदम हेल्दी हुन्छ अरे होइन। अनि यो काँसको डबकामा अनि काँसको थालमा खाना खानु अरे। नुन सर्लक्क लगाइदिउँ। ल यति लगाइराखौँ, अहिले फेरि धेर हुन सक्छ। बाहिर गयो कि हो नुन त साह्रै हेर्दै खाउँ खाउँ लाग्न थालिसक्यो साथीहरू मलाई पनि। हो यस्तो मसलाको मिठो बास्ना पनि आइरहेछ हो, खाउँ खाउँ लाग्न थालिसक्यो। यो चाहिँ टाउको चाहिँ बाउलाई, यसलाई चाहिँ अलिक तलबाट लगाइदिउँ कि के हो गाइजहरू, मजाले पाक्नु पर्यो नि त यो टाउको, ठुलो पिस छ। ल घरलाई छोपिदिउँ, एक राउन्ड मजाले खरियोस्। आगो कम्ती भएछ, अर्को पनि दाउरा लगाइदिउँ ल। अब आगोमा पाएको टेस्टै अलग हुन्छ क्या, यस्तो मिठो हुन्छ। ओहो ल चटट गर है। ल एउटा पिस त बाहिर गयो त
भए खानुपर्छ। भयो जान्छ।
के हो, भुटुवासँग तिन पानी खाने भन्दै हुन्छ त बाबा स्यान्तेरेम। ल यो विशेष चाहिँ अब पाकिसकेको मैले निकाल। यो टाउको चाहिँ बाउलाई, यो जाँते मलाई, यहाँ खुट्टा मिलाएर खाने हो। भयो भाइ, यहाँ माथि थाप त यो टाढो भयो, अप्ठ्यारो भयो लगाउने।
तर फुटो लाग्दैन
यो खुट्टा योङ जमानलाई
यो थाप्ने मान्छेलाई खुट्टा, यहाँ खुट्टा चाहिँ कहाँ छ, खुट्टा चाहिँ सबै निकाल्नुपर्छ।
यसो यता।
यहाँ खुट्टा, यी खुट्टा।
त विशेष गरी सुप खाने हो नि त।
ल फ्राई निकाल्यो सुप। पानी ला त भाइ, उ त्यो अहिले मैले उमालेको पानी है यो, उ त्यो पानी उ सुप ला त, कित्लीको पानी, उम्लेको पानी है साथीहरू यो चाहिँ।
ल
ल है सुप खाने झ्याप्पला भाइला सबै लगाइदिएँ। अनि यो मजाले धेरै बेर पकाउने हो, गाल्ने हो यसलाई चाहिँ, यसको सुप निकाल्ने हो, अनि मिठो हुन्छ है त्यस पछाडि साथीहरू। सबै लगाइदियो। ल यो उम्लिन्छ।
चाहिन्छ
होइन
चाहिन्छ कि
नुन चाहिँ अलिअलि लाउनुपर्छ होला।
चाखेर
ल
चाहिन्छ भनेदेखि पानी ततायो फेरि।
पर्दैन है, अब चाहिँदैन, त्यो उम्लेपछि
चाहिँदैन।
पापालाई चाहिँ नानी
भयो।
लु बसै,
यहाँलाई
लु ए
एउटा टाउकोले एउटा
लिने आउनु
तिन पाने स्यान्तेराम। ओ बस तपाईँ लु।
टाउको चाहिँ लिनु मलाई कता टाउको खै
टाउको यहाँ छ, यो हो त्यो।
सानो जे पनि खाने सानो
तातो छ है बाबा एकछिन।
यहाँ लानु पर्ने।
अरू पनि खानु नि, त्यही मात्रै हो।
लु त स्यान्तेराम हानौँ त, हान त केटा कस्तो छ स्यान्तेराम? ठिक छ?
गोलमा त पिसेछ त केटा, नुन त लान्छ केटा।
ल बाउसँग के चेस गर्नु है।
अँ बाउसँग के चेन्ज गर्नु? अँ ठिकै हो त।
निनीलाई यहाँ
निनलाई लगाइदिनु न त्यहाँ अलि राम्रो बेसी।
ठिक छ,
पापा नुन लागेछ?
घरमा बनाएको होइन, स्पेसल लोकल
एउटा ला अब
तिन पाने चाखौँ त कस्तो रहेछ।
खुट्टा लाउनु न मलाई।
आमाले भाग लाउँदै हुन्छ यहाँ। भबिनलाई खुट्टा,
बास यहाँ फुकाउनै लगाइदिनु,
मलाई टाउका हुन्छ खा
खानु न आफ्नो एक पिस।
पापाले एउटा खाऊ न लु,
पापालाई एक पिस लगाइदिनु।
ल मलाई भयो। ऊ यहाँ निनलाई हो खुट्टा आयो त नि यहाँ त।
त्यो निनीलाई। अँ
खुट्टा त निन नलाइदिनु, त्यो
निकाल्न
ए म चाहिँ यो खुट्टा पो
म मेरो हो त्यो।
ल गाल्नु
आयो।
भबिनलाई लगाइदिनु, भबिनलाई खुट्टा लगाइदिनु न।
मासु, मासु लगाइदिनु निनलाई।
ऊ त्यो अर्को छैन कचौरा?
यी खान त यी नानी, यी खान छोरा
ल ल निनी आउनु।
कसवटा छ
निनीलाई कचौरामा दिनु
मेरो चाहिँ यो है।
ए झन् रसगुल्ला
ल।
ल पाङ्रा म चाहिँ हाने साथीहरू।
तिमीलाई चाहिँ पाङ्रा
बिरालोलाई पकाइ
दामी पाक्यो,
खुट्टा नै खुट्टै हो क्या नानी, यो पनि कतिवटा बनाएको छ खुट्टा पनि फेरि।
हातले गर्नु हातले
खाएको हेर्नु पऱ्यो है।
लागेछ।
दामी भएछ है।
यो त भात थियो भातसँग खाने
यस्तो घाउ लागेको थियो। बाबा भात ल्याउनु ल्याउनु, म पनि एक खाम है।
नि
त्यो भातसँग मिठो हुन्छ त गाइज। यो यहाँ यो खाने
खान भुटेकोसँगै भात।
तपाईँ खानु न।
मैले सुँगुर उ लगाइदिएको बिरालोलाई, बिरालोको दिएको अझ झोल लगाइदिनु त्यसलाई
ए निनीको लगाइदिएको त्यही खानु नि त नि।
यस्तो मिठो हुन्छ र।
ऊ बेसार लागेन को कि लागेको हो?
त्यो ठुलो मासु खाइसक्यो क्या साथीहरू।
ल। टाउको साथीहरू
अकबर खानु अकबर
ठाउँको साथी हो, अगाडि उडाएको साथीहरू, आमाले पनि उडायो।
त्यो चाइनिजहरूले त्यसरी झ्याप्पै खाएको त सुँगुर मासु त्यत्रो यत्रो ऊ क्या लामो लामो
हो त। ल
निकाल्नु लागेन।
खोर्सानी टोक्नु पर्यो।
खोर्सानी बाउ पनि टोक्ने हेर ल, टोको टोक्यो। धमाधम खाँदैछौँ हामी चाहिँ। आमा खानु त, आमालाई चाहिँ मासुै भएन है राम्रो खालको।
खाइरहेको छु, खाइरहेको छु।
म चाहिँ यसरी
नुन त अलिकति लाउने हो कि नुन
यो हामी बास भात मिठो हुन्छ क्या साथीहरू। मलाई चाहिँ मिठो लाग्छ, तपाईँहरूलाई लाग्छ लाग्दैन? म चाहिँ यस्तो भुट्टासँग
ल
बासी भात छ नि।
लु खा। एउटा के खानु क्या हो यो खुट्टा पो छ, खाना खाने खुट्टा त भयो खायो।
अकबरे खोर्सानी,
मासु खान्छ फेरि अनेक के चबाउँछ, जस्तो क्या प्याज करममा खान्छ हो।
यसले पनि खोर्सानी हान्ने अरे। ल मिठो छ होइन? दामी छ। अहिले एक दुई बटुको हान्दैछ। हान हान। बिल्ली पनि ठुलो छ नि त साथीहरू फेरि। हान हान हान। यो हड्डीहरू यसरी हामीले खाएको हड्डीहरू यहाँ छ, यसले खान्छ अहिले फेरि। रेडी भएको छ है सुप पनि साथीहरू।
बिहान त मान्छे जाडो हुँदैन, अब के जाडो हुनु।
ल है, यहीँ गाउँको खेतमा फलेको धानको चामल है यो चाहिँ।
के धुवा भयो त नेपाल
उनीहरूले अलिअलि धुवाको।
यो धुवा त छोराले उता लगेछ नि त, पो धुवा।
पापा चाहिँ पुरा रेडी पोजिसनमा खाना खानलाई।
त्यसलाई माजामा भाँच्दैन।
पापालाई मै दिनु पऱ्यो खाना त। लु पापा, एक हातले ढोगे।
अब ल ल ल ल, अब खानु पऱ्यो नि त।
पापालाई सब्जी खै आमा कुन हो?
तपाईँलाई
सुप, सुप बाउलाई सुप लगाइदिनु, सुप, सुप एक बोटुको लगाइदिनु बाउलाई।
बोटुको बुढो स्याहार्न त
सुपै खाने भनेको पनि हुन्छ बाउ, लगाइदिनु लगाइदिनु।
अहिले थपेर खाँदा भयो त, तातो छ छोरा।
तातो छ नि त अहिले,
आमा उतै दिनु मन नसक्ने तातो हो।
तातो लाग्यो।
लु लु लु
ए साथीहरू, लोकल कुखुराको अब सुप खाने भयो।
लु त बाबा हात छोड्नु त,
पहिले सुप खानु पर्ला, यसो सुप पारौँ त, तर फेरि तातो रहेछ कि।
तातो होला है बाबा। ठिक भएछ नुन?
ठिक छ, नुन पनि ठिकै भएछ, यस्तै खाऊँ।
लु ठिक भएछ भन्ने हुन्छ। खाना त अनि के लड्ने अरे त्यो उखान थियो नि,
किन
अहिले अझै थपिन्छ होला कि।
के लड्ने भन्थे पहिले, के लड्ने झुसी खाना पस्किँदा के पो भन्थे?
झुसी मन खुसी,
झुसी हाम्रो पापाले चाहिँ खाना।
झुसी मन खुसी।
ल ठिक छ, झ्याप्प खान्छ बाबुले।
ल ठिकै छ, नुन यत्तिकै होस्,
खाऊ छोरा खाऊ,
रस लाएर टक्क मुसेर खाने हो।
धान्नु त धुनु नि त।
फेरि चम्पासरीको भात साथीहरू, यो पाहाडको चम्पासरी भनेको मधेसको ऊ जस्तो मसिना, जिरा मसिना जस्तो
भात चामल माथि माथि परेको त्यो के
होइन बास्ना आउने हो।
बास्ना आउने।
लगाइसक्यो होला,
चम्पासरीको भात मासुमा
त्यो के लगाइसक्यो होला, त्यो चामल माथि राखेको छ राखेको।
ल ठिक छ।
म त खान थालेँ।
ल आमा पनि सुप खानु त आमा।
ए त्यो चामल त हरियो होइन त मान्छे
पाहाडमा चाहिँ यसरी सुप खाने हो। यसले अब सर्दी लागेको पनि अलिअलि चिसो लागेको पनि जान्छ। नि पनि तानेर खानु न लु। ए यो होइन न भात
तातो छ, तातो छ त्यो,
सब्जी होइन। लु सुप पिउनु त अलिकति।
तातो छ हौ बोटुको हेर यस्तो तातो भयो। म त नारा भएर
यी खाँदैनन्।
तातो
ल मेरो भाग यो होइन, म पिउँछु।
छोरा खाऊ
खान्छ खा भनेको भुइँ नट्ने हो भनौँ।
ठिक छ त, नुन दामी छ त।
ठिकै छ, यति
लगाएको त्यति बनाउँछ।
ल म पनि भात खान्छु अब। म चाहिँ मेरो चाहिँ जहिले यहीँ हो साथीहरू, बाहिर बाहिर बस्ने हो, झ्याप्प खाने हो। म मेरो सामान आफै ल्याउँछु यहीँ।
अहिले झन् त तरकारी
अलिक
अनि ठिक छ मलाई अहिले ल ठिक छ, झ्याप्प खाने हो। खोर्सानी कहाँ छ? खोर्सानी मलाई खोर्सानी चाहियो। खोर्सानी यहाँ छ। अकबरे दुईवटा लगाइराख्नु पऱ्यो। अनि खोर्सानी पनि म साथीहरू मेरो खोर्सानी खाने डोज बढिरहेछ, के भयो?
तिनवटा खाएको नानीबाट
दुईजना के खानु,
खोर्सानी त म कम्ती खान्थेँ खास चाहिँ।
एउटा धेरै हुन्छ मलाई,
पापालाई एउटा धेरै हुन्छ भन्ने हुन्छ।
2-3 दिन हुन्छ।
झप्प झप्प खान्छ बाबा। पापाले यस्तो मिठो गरी खानुहुन्छ कि साह्रै मनपर्छ मलाई।
यसले हड्डी खान्छ त,
बिरालोमा। ए पानी छोरा, पानी ल्याइजाऊ बाहिर।
बिरालुले हजुर मलाई त पर्दैन पानी।
बिरालो अब खाँदैन यो, खालि उसमा हक्छ होला धानमा।
त्यो लोटा मैले सारेको पानी हो।
पापाको भात खै यस्तो मिठो गरी खानुहुन्छ नि, यस्तो मनपर्छ मलाई।
यहीँलाई टिपिदिनु पर्ने होला भात त्यो
के
लगाउनु लगाउनु सुप।
उसमा अर्को मुढा छैन त, बाहिर होला नि त मुढा।
छोराको कुकिङ कस्तो लाग्यो त बाबा?
मिठो छ, ठिकै छ।
साह्रै मिठो गरी खानुहुन्छ बाबाले।
हड्डी चाहिँ कडा हुन्छ साथी हो, खान सकिँदैन उसको। पाकेछ नि मासु, कहाँ झरो भात झरो भन्छ खायो।
छोड्ने होइन आफ्नो भाग होइन बाबा, हानिहाल्ने।
भबिनी नखाने भने बिराले खाए बाहिर आफ्नो भात।
ए भाँडा केटा
ओ बिल्ली कान ठाडो बनाएर हेरिरहेछ बिल्लीले।
आइज न,
आयो। मेरो भाग चाहिँ बाहिर छ, म चाहिँ बाहिरै बसेर खान्छु प्रायः। देख्न सक्नुहुन्छ मैले पनि झ्याप्प खाएँ साथीहरू,
के बस्छ होला बाटो बाहिर।
दामी भएको छ। साथीहरू नयाँ हुनुहुन्छ यदि भनेदेखि यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू नयाँ हो भने चाहिँ प्लिज do like अनि एक सब्सक्राइब प्लिज है गरिदिनु होला है।
म लगाइदिन्छु है तिमी के छ होइन बोल्नु हो।
खोर्सानी खान्छु ल, म पनि खोर्सानी पहिले चाहिँ कम्ती खान्थेँ साथीहरू, अहिले चाहिँ अलिक बेसी खान थालेछु। पिरो रहेछ,
बिरालो आएछ र हेरेर
दामी टेस्ट भएछ क्या।
भात मलाई दुईपल्ट खाइसक्यो अहिले।
भात हो रोटी अब के खाँदैन होइन।
हड्डी खान्छ हड्डी खाला, हड्डी सुमले खान्छ खान्छ।
पिरो छ है साथीहरू अकबरे, गाउँको आफ्नै
यो यो
बारीको उत्पादन मिठो छ। र साथीहरू, तपाईँको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। म यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु, माया गरिदिनु होला होइन। तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई यति बेला होइन।
अहिले को जाने?
ल, thanks for watching. अब अर्को भ्लगमा भेट्ने बाचाका साथ यो भ्लग चाहिँ यहीँ इन्ड। मासु खाँदै डाक छोडेको भर्खर भन्दै हुनुहुन्छ, मतलब त्यो भनेको चाहिँ भर्खर बास्नु थालेको। यो चाहिँ एकदम धेरै टेस्टी हुँदो रहेछ कि यति बेला चाहिँ यति धेरै मिठो लाग्यो मलाई है। आफूले बनाएर पनि नभनौँ, त्यो पनि हो हुन चाहिँ, तैपनि साँच्चीकै मिठो छ गाइस, साँच्चीकै रियल्ली एकदम मनैदेखि भनेको।